ए हाँसी हाँसी पिरती सार्दियौ, पाको भन्थ्यौ जेन्जीमा झारदियौ तिते करेलीले।
हे तिमीले स्वाटै सार्दियौ दिल यता घट्छ उमेर भावना मिले त तिते करेलीले।
ए औँसी मानी उज्यालो जुन भएको पत्तै पाइन पितल थिए सुन भएको तिते करेलीले।
हे मैले हेर्ने आँखाको ज्योति हौ, मेरो लागि हिरा हौ मोती हौ तिते करेलीले।
झ्यापै मेरो नजरमा परेको रहेछ मुना हुर्किँदै गरेको तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। नजरमा परेको रहेछ मुना हुर्किँदै गरेको तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे यस्तै मिठो मायामा फुर्कँदै जान मन छ हुर्कँदै हुर्कँदै तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मायामा फुर्कँदै जान मन छ हुर्कँदै हुर्कँदै तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ए माया दी मायामै भुलाम्ला, गोडमेल गरी फलाम्ला फुलाम्ला तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। माया दी भुलाम्ला गोडमेल गरी फलाम्ला फुलाम्ला तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
विचार पोख्या हो मैले नि, हल्का बास्ना आएको छ अहिले नि। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। पोख्या हो मैले नि, हल्का बास्ना आएको छ अहिले नि। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे सबले बयान बास्ना कै गर्ने हो, फुलको कामै सुगन्ध छर्ने हो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। बास्ना कै गर्ने हो, फुलको कामै सुगन्ध छर्ने हो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। ए मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे हाँसै मिठो ठुल्ठुला सुनलाउने, यो मान्छेलाई क्यारी हो गुन लाउने। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। ठुल्ठुला सुनलाउने यो मान्छेलाई क्यारी हो गुन लाउने। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे कुरा गर्न थाल्या छौ ठुल्ठुला, थाहा छ छैन मन जित्ने फर्मुला। तिते करेलीले तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। थाल्या छौ ठुल्ठुला, थाहा छ छैन मन जित्ने फर्मुला। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। ए मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ए दुई दुना चार, चार दुना आठ हुन्छ, तिमीले सिकाउ त्यही मलाई पाठ हुन्छ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। चार दुना आठ हुन्छ, तिमीले सिकाउ त्यही मलाई पाठ हुन्छ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते कस्तो भो कस्तो भो, जे सोचेको त्यही पुगे जस्तो भो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। फुरुङ्ग कस्तो भो, जे सोचेको त्यही पुग्यो जस्तो भो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे सबै कुरा सोचे झैँ नहोला, थोरै अन्तर उमेरमा छ होला। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। सोचे झैँ नहोला, थोरै अन्तर उमेरमा छ होला। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए कहिले काहीँ त आँखैले देख्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। आँखैले देख्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। ए मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे मेरै अघि न्यु खोज्दै आकामा मेरो पनि दिल बस्यो पाकामा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। खोज्दै आकामा मेरो पनि दिल बस्यो पाकामा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए मान्छे सानी रुवाउँदो रहेछ, रातो कुर्ता सुहाउँदो रहेछ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। रुवाउँदो रहेछ, रातो कुर्ता सुहाउँदो रहेछ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
तिमलाई खोट लाउन मन लाग्थ्यो, सर्ट मात्रै छ कोट लाउन मन लाग्थ्यो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। खोट लाउन मन लाग्थ्यो, सर्ट मात्रै छ कोट लाउन मन लाग्थ्यो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। ए मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे बसेकी छु एक्लै मन जलाउने, घुम्टो ओढ्न मन लाग्छ मलाई नि। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। एक्लै मन जलाउने, घुम्टो ओढ्न मन लाग्छ मलाई नि। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए भगवान कसम हेर यी नानीमा बल्ल माछी खेल्दैछ पानीमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। हेर यी नानीमा बल्ल माछी खेल्दैछ पानीमा, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे म पानीमा खेल्दै थिएँ भिजाउँदै, आयो माझी माया जाल फिजाउँदै। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। खेल्दै थिएँ भिजाउँदै, आयो माझी माया जाल फिजाउँदै, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए मनको माछी पर्या छ जालमा, मै उफ्र्या छु माछीकै तालमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। पर्या छ जालैमा, मै उफ्र्या छु माछीको तालैमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे एकछिन काखमा लिए नि हुने हो, मलाई चस्मा दिए नि हुने हो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। लिए नि हुने हो, एकछिन चस्मा दिए नि हुने हो। तिते करेलीले मुखै तितो।
बाजा बज्ने भो बसमा, ज्यान दिनेलाई यो जाबो के चस्मा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। बज्ने भो बसमा, ज्यान दिनेलाई यो जाबो के चस्मा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे त्यति माया गर्दिन म मलाई, तिम्रो हरेक चिज प्यारो छ मलाई। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। गर्दिन म मलाई, तिम्रो हरेक चिज प्यारो छ मलाई। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए पुस माघको पारिलो घाम बन्थे, आज्ञा पाए म तिम्रो राम बन्थे। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। पारिलो घाम बन्थे, आज्ञा पाए म तिम्रो राम बन्थे। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे राम र सीता मायाको पाटोमा, कुनै रावण नआओस् बाटोमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मायाको बाटोमा कुनै रावण नआओस् बाटोमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए दुःख सुख जे आउँछ सहे, केही हुँदैन तिमी र म भए। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। तिमीले नि सहे केही हुँदैन तिमी र म भए। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे भोक निन्द्राको तिमी नै लत बन्देऊ, पानी पर्दा जोगाउने छत बन्देऊ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। तिमी नै लत बन्देऊ, पानी पर्दा जोगाउने छत बन्देऊ। तिते करेलीले मुखै तितो
भयो कै कतै जाम जस्तै, अब नाता चिठी र खाम जस्तै। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। भइसक्यो जाम जस्तै, अब नाता चिठी र खाम जस्तै। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे कै नपरोस् यात्रामा अड्कन, तिमी मुटु म त्यसको धड्कन। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। यात्रामा अड्कन, तिमी मुटु म त्यसको धड्कन। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए सँगै यात्रा गाँस र बासमा, तिमीले फेर्ने हरेक सासमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। गाँस र बासमा तिमीले फेर्ने हरेक सासमा। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे सधैँभरि म तिम्रै भनिदेऊ, बिरामी छु औषधि बनिदेऊ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। म तिम्रै भनिदेऊ, बिरामी छु औषधि बनिदेऊ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए सधैँ स्वस्थ धरतीमा कुन छ, मलाई पाए जम्मै थोक ठिक हुन्छ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। धरतीमा कुन हुन्छ, मलाई पाए जम्मै रोग ठिक हुन्छ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै हो कति आज खुसीको होला म जति। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। कति हो कति आज खुसीको होला म जति। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे तिमलाई हेर्दै मेरो मन भुल्या छ, मौसम पनि चञ्चल छ खुल्या छ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मेरो मन भुल्या छ, मौसम पनि चञ्चल छ खुल्या छ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ए हाँसी हाँसी पिरती सारदियौ, पाको भन्थ्यौ जेन्जीमा झारदियौ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। सारदियौ पाको भन्थ्यौ जेन्जीमा झारदियौ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे तिमीले स्वाट्टै सार्दियौ दिल यता, घट्छ उमेर भावना मिले त। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। सार्दियौ दिल यता, घट्छ उमेर भावना मिले त। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
ए औँसीमा नि उज्यालो जुन भएको पत्तै पाइन पितल थिए सुन भएको। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। खोजेको जुन भएको पत्तै पाइन पितल थिए सुन भएको। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे मैले हेर्ने आँखाको ज्योति हौ, मेरो लागि हिरा हौ मोती हौ। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। आँखाको ज्योति हौ मेरो लागि हिरा हौ मोती हौ। तिते करेलीले
चढायो कति धेरै हौसला बढायो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले हिरीमा चढायो, कति धेरै हौसला बढायो। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे सुख दुःख जे पर्छ सहुला, तिम्रो तागत बनेर रहुला। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। जे पर्छ सहुला, तिम्रो तागत बनेर रहुला। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
ए यस्तो खालको भेटियो साथी, देवीले बास गरिन् है ममाथि। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। भेटियो साथी देवीले बास गरिन् है ममाथि, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे आखिर पर्थ्यो आड लाउनै एउटाको, जोडी मिल्यो देवी र देउताको। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। आड लाउनै एउटाको, जोडी मिल्यो देवी र देउताको। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मलाई तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
रमेश विजीको शब्द, रामजी खाँडको लय, राजु गुरुङ र मुना थापाले गाउनुभएको सर्वाधिक प्रिय गीत। राजु गुरुङ र उहाँको सिङ्गो टिमलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आज हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युबमा तपाईँलाई राख्यौँ। नेपाल तारा सिजन 3 की अति सर्वाधिक प्रिय कलाकार जलजला परियारलाई जोरदार ताली भने सर्वाधिक प्रिय कलाकार प्रवासका शक्तिशाली कलाकार हाम्रो जेवी ओली, राशि पनि मिलेको। आज उमेश ठगुन्नाजी र नारायण पौडेल अनि युवराज चौलागाई पुरुषतर्फ हुनुहुन्थ्यो भने महिलातर्फ जलजलालाई साथ दिनुभएको थियो नेपाली लोकदोहोरीकी अति पुरानो नाम दोहोरी गीतकी प्रखर गायिका रेवती पौडेल। त्यसरी किसान बजगाई र भूमिका भए यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
के भन्नुहुन्छ?
सबैभन्दा पहिला त यस इन्द्रेणीमा पाल्नुहुने सबैजना महानुभावहरूमा मलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। घर जस्तै लाग्छ मलाई यहाँ आउँदाखेरि चाहिँ, एकदम खुसी लाग्छ कि आज चाहिँ यहाँ आउने मौका दिनुभएकोमा हाम्रो आदरणीय जेबी अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट टाइम हो मैले यसरी दोहोरी गाएको है। अङ्कलको रिक्वेस्टलाई चाहिँ हार्न नसकेर म आज आएको हो। सङ्गीतमै छु होइन, अझै पनि निरन्तर दिने नै छु।
अहिले स्वास्थ्य स्थिति कस्तो छ जलजला?
एकदम ठिक छ। मेडिसिन चाहिँ टाइम टाइममा खानुपर्छ, टाइम टु टाइम।
मृगौला प्रत्यारोपण गरेका अरू व्यक्तिहरूलाई तपाईँले केही सन्देश दिनुहोस् न, दिनचर्या कसरी काट्यो भने स्वस्थ रहन सकिन्छ,
एकचोटि त्यो बिमार लागिसकेपछि हाम्रो सबैभन्दा ठुलो हौसला भनेको चाहिँ हिम्मत हो के। हामीले चाहिँ हिम्मत चाहिँ कहिले हार्नु हुँदैन। अरूले भन्दा पनि आफूले नै भित्रैबाट अलिकति आत्मविश्वास जगाउनुपर्छ। मेन्टली स्ट्रङ हुनु पर्यो, स्वास्थ्यको ध्यान दिनु पर्यो, सही खालको खानेकुराहरू खानु पर्यो होइन। अब बाहिरको एकदमै अनहेल्दी खानेकुराहरू, फोहोर खानेकुराहरू, फोहोर पानीहरू कहिले पिउनु भएन। बिरामी भएकोहरूलाई मात्रै होइन कि यो चाहिँ नर्मल मान्छेहरूले पनि गर्नुपर्ने कुरा हो कि। एकदमै स्वास्थ्यलाई ध्यान दिने कुरा भनेको हामी चाहिँ रोगी भइसकेपछि मात्रै यस्तो गर्नुपर्छ भनेर गर्छौँ नि त, तर त्यो चाहिँ होइन। सबै बिमारको जड भनेकै खानपिनै हो कि। हामीले एकदम अनहेल्दी खालको खानेकुराहरू खान्छौँ, स्पेसल्ली नेपालमा चाहिँ त्यो खालको अलिकति चलन छ होइन। विषादीयुक्त खानेकुराहरू, होममेड खानेकुराहरू खानु पर्यो सकेसम्म होइन। अलिकति फिजिकल्ली फिट हुनलाई एक्सर्साइज पनि गर्नुपर्छ, डेली एक्सर्साइज गर्नु पर्यो। मेडिटेसन पनि एकदमै आवश्यकता छ होइन।
कसरी गर्ने मेडिटेसन भनिदिनुहोस् त।
मेडिटेसनले के गर्छ, कसरी गर्ने भन्ने अहिले सबै इन्टरनेटमा छ कि होइन। मेन चाहिँ मेडिटेसन गर्ने भनेको चाहिँ आफूले आफूलाई नै केयर गर्ने हो। हामी चाहिँ अहिले यस्तो उसमा छौँ कि अब बिहान उठेदेखि बेलुकासम्म सधैँ अब दौड्या छ दौड्या छ, कहिले के काम भन्यो कहिले के काम भन्यो, तर आफूलाई चाहिँ कसैले पनि ध्यान दिँदैन कि। त्यो मेडिटेसन भनेको चाहिँ आफूलाई ध्यान दिने चाहिँ मेडिटेसनले गराउँछ कि है। दिनको कम्तीमा पनि आधा घन्टा जति चाहिँ यहाँहरूले मेडिटेसन गर्ने र आफैमा ध्यान दिने कि मेरो शरीरमा के भइरहेछ त होइन, श्वास प्रश्वास कसरी चलिरहेछ, के भइरहेछ, म ठिक छु कि छैन भन्ने कुराहरू आफ्नो श्वास प्रश्वासमा ध्यान दिने। हामी चाहिँ अहिले सास फेरिरहेछौँ होइन, तर पनि हामीलाई यो नोटिस भएको छैन कि यो भनेको त धेरै ठुलो कुरा हो कि। एक त हामी मान्छे भएर जन्मिनु नै एकदम धेरै ठुलो कुरा हो होइन। मानिसको जुनीलाई हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ मेडिटेसनले सिकाउँछ। अलिकति धर्मकर्ममा पनि लाग्नुपर्छ के, किन भन्दाखेरि सबैतिर यति नकारात्मकता छ कि पोजिटिभिटी ल्याउनको लागि चाहिँ कुनै न कुनै लहरोलाई समात्नुपर्ने हुन्छ। यही क्रममा चाहिँ म अस्ति भर्खर वृन्दावन गएर आएकी थिएँ। वृन्दावन पनि घुमेँ, धाममा पनि गएर आइसकेँ होइन। मृत्युलाई सामना गरेर पछि फर्केर फेरि वृन्दावन जस्तो धाममा पुग्न पाएँ होइन। म चाहिँ एकदम खुसी छु त्यसको लागि। यही सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो वृन्दावनको एकदमै एउटा सन्त महापुरुष श्री जगतगुरु कृपालुजी महाराजका ज्येष्ठ सुपुत्र घनश्याम दासजी महाराजज्यू चाहिँ अहिले यहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँले चाहिँ प्रवचनहरू दिँदै हुनुहुन्छ होइन। कार्तिकको 27, 28, 29 चाहिँ यहाँ काठमाडौँमा छ, धुम्बराईको एउटा पार्टी प्यालेसमा भइरहेको छ। यहाँहरू यदि आउन चाहनुहुन्छ भने सबैजना आउन सक्नुहुन्छ। म चाहिँ त्यहाँ चाहिँ भजनहरू गाउँदैछु होइन। सो मैले चाहिँ यहाँहरूलाई आउनको लागि निम्तो पनि दिन चाहेँ। त्यसपछि चाहिँ उहाँ चाहिँ मङ्सिरको 1 देखि 3 गतेसम्म चाहिँ पोखरामा हुनुहुन्छ। आफूलाई इच्छा लागेको मान्छेहरू चाहिँ आउन सक्नुहुन्छ। यही हो मेरो आफ्नै जलजला परियार युट्युब च्यानलमा चाहिँ 3-4 वर्ष अगाडि चाहिँ मैले हालेको थिएँ।
एउटा गीत गाइदिनुहोस् न तपाईँ कुनै।
2070 सालको रेडियो नेपालको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा चाहिँ दोस्रो हुन सफल गीत, अनि त्यो चाहिँ सङ्गीतबाट चाहिँ प्रथम भएको थियो त्यति बेला। मेरो सबैभन्दा पहिलो औपचारिक सङ्गीत गुरु मनोज राज शिवाकोटी सरको सङ्गीतमा रहेको र हाम्रो आदरणीय भोजराज घिमिरे सरको शब्दमा रहेको बितेछन् सारा रात। बितेछन् सारा रात, बितेछन् सारा रात, झस्किँदा झस्किँदै गएछन् दिन उसै, गएछन् दिन उसै, मस्किँदा मस्किँदै मस्किँदै मस्किँदा मस्किँदै बितेछन् सारा रात झस्किँदा झस्किँदै। मलाई चाहिँ यो अवस्थासम्म ल्याउने एकदमै मेरो आदरणीय बाबा अनि मम्मी सधैँ मेरो लागि सपोर्टमा रहिरहनुहुन्छ। उहाँहरूलाई पनि म मनदेखि नै सम्मान गर्न चाहन्छु। भाइ बुवाहरूलाई पनि म यहीँबाट सम्झिन चाहन्छु। मलाई चाहिँ यो दोस्रो जीवन पाउँदाखेरि चाहिँ मेरो फ्यामिलीले पनि यति धेरै सपोर्ट गर्नुभएको छ नि। बाबा त अहिले पनि मलाई हुन्छ नि अब रेकर्डिङहरू भयो लिएर हिँड्नुहुन्छ होइन, मम्मीले पनि एकदमै ध्यान दिनुहुन्छ, हरेक कुरामा ध्यान दिनुहुन्छ। अब पहिलो जन्म दिएर पनि फेरि दोस्रो जन्म दिनुभयो होइन, आफैमा एउटा महान कुरा हो। हिजो भर्खरै यति मिठो लोकदोहोरी गीत फर्स्ट टाइम मैले गाउने मौका पाएँ, त्यसको लागि चाहिँ जेबी अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो वामदेव भाट अङ्कल बाबाको साथी उहाँले चाहिँ भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ हामी हिजो भेट भयो अङ्कलसँग, फर्स्ट टाइम हिजो भेट भएको हो। यति मिठो भएको छ, अब सायद छिट्टै नै बजारमा आउँछ र यहाँहरूले अब जलजला परियारको आवाजमा लोकदोहोरी गीत सुन्न पाउनुहुनेछ छिटै नै है त।
जेबी भाइ के भन्नुहुन्छ?
धन्यवाद दाई। मैले बारम्बार भनेको छु, पशुपतिनाथ जस्तै अर्को मन्दिर हो, दिनदुखीको भगवान भनेर चिनिने आदरणीय कृष्ण कडेल दाई हुनुहुन्छ। दाईसँगै देवी जस्तै आमा जस्तै भाउजू हुनुहुन्छ। यो अहोभाग्य हो मेरो पनि तपाईँहरूसँग यो फ्यामिलीसँग जोडिनु र इन्द्रेणीको यो मन्दिरसँग जोडिँदाखेरि निकै खुसी छु। यहाँको इन्द्रेणी सबै परिवारलाई मेरो तर्फबाट एकदमै सम्मान छ। इन्द्रेणी हेरेर बस्नुहुने देश विदेशमा जतासुकै रहे पनि हामी नेपालीहरू हुनुहुन्छ, सबै नेपालीलाई मेरो शिर निहुराएर म नमन व्यक्त गर्न चाहन्छु। मेरो उमेश दाई जसले मलाई हिजोदेखि सिकाउँदै हिँड्नुभयो, आज पनि डोर्याउँदै हिँड्नु भएको छ। अनि प्यारो नारायण भाइ, युवराज सर, बहिनीहरू सबै हुनुहुन्छ यहाँ। रेवती दिदी, मलाई फेरि पुरानो याद आयो, प्रत्यक्ष दोहोरी हुन्थ्यो, दिदी साइडमा हुनुहुन्थ्यो, रेवती दिदी आउनुभयो भनेपछि कलाकारहरू थुर्र हुन्थ्यो कि शब्दको खानी आउँथ्यो त्यति बेला। अहिले त्यस्तै खानीहरू भेट्न छोडिएको छ, यस्ता खानीहरू जोगाइराख्न पाइयोस्। दिदी तपाईँलाई छुना बित्तिकै मलाई आज धेरै शब्दहरू फुरे जस्तो लाग्यो, यो श्रेय म तपाईँलाई पनि दिन चाहन्छु। र जलजला बहिनीको बुवा आमालाई यति राम्री छोरी, यस्तो भाग्यमानी छोरी, यति मिठो आवाज कि कोकिल कण्ठ भएकी सरस्वती जन्माउनु भएको छ, सरस्वतीले वरदान दिएकी छोरीलाई धेरै सम्मान छ। मलाई चाहिँ नेपाली तारामै हुँदाखेरि असाध्यै मन परेको आवाज थियो यो आवाज। यो आवाजलाई कुनै न कुनै दिन मैले समेट्न पाएँ भने म धेरै भाग्यमानी हुन्छु जस्तो लागेको थियो। आज संजोगले त्यही भाग्यमानी कलाकारभित्र परेको छु। दोहोरी पनि यति मिठो गाउनुभयो बहिनीले, एकदमै खुसी छु।
उमेश ठगुन्नाजी के भन्नुहुन्छ आज उतिखेरको हाम्रो साथी?
सर्वप्रथम त आज यो मौका जुटाउने हाम्रो जेबी भाइ लगायत सम्पूर्ण धन्यवाद दिन चाहन्छु। घरको दोहोरी मैले चलाउँथेँ, दाईहरू पिपल शालीभिन्न तिनजना एङ्कर थियौँ त्यो बेला हामी। त्यति बेलाको हाम्रो दशक त्यस्तो थियो, खुसी लाग्छ दाईहरूबाट धेरै सिकिएको थियो। म उता घरकोतिर दाई र भाइ यो शालीभिन्न र पिपल बोर्ड चलाउने तिनजना एङ्कर छन् भन्ने गएको थियो कि बजारमा।
देउडा गीतको टुक्का हानिहाल्नुहोस् न।
छमक छमक काल तरे कर्णाली तरे, छमक छमक खोली तरी न्याहो भिनाजु, छमक छमक गरी हाल मनका कुरा, छमक छमक भोलि मरी न्याहो भिनाजु, छमक छमक भोलि मरी न्याहो भिनाजु। धन्यवाद।
कस्तो लाग्यो आज नारायण?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त इन्द्रेणी होल परिवारलाई, विशेष गरेर इन्द्रेणीको मञ्चमा बस्नसम्म जुराइदिनु भएको मेरो प्यारो दाई जेबी दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कृष्ण दाई, प्रतिमा भाउजू, मेरो साथी हुनुहुन्छ यता निर्मला, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई हार्दिक स्वागत छ रेवती दिदी।
सम्पूर्ण इन्द्रेणी परिवारप्रति नमस्कार टक्राउन चाहे। देश विदेशबाट यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा, मेरो नाता अनुसार सबैलाई सम्मान टक्राउँदै यहाँसम्म आउने अवसर मिलाइदिनु भएको जेबी ओली भाइले हो। म आफै गाउँथेँ पहिला है, केही बेरपछि मेरो गलामा समस्या आयो अनि मैले सिकाएर गाउन थालेँ। भाइसँग सायद सिकाएर गाउने बेलै भेट भयो। गीत गाउने बेला भाइले के भन्नुहुन्थ्यो भने मलाई याद छ, दिदी जित्न त जित्नु होला, घुत्रुक्क नपारी जित्नु होला है भन्नुहुन्थ्यो भाइले मलाई। त्यो मञ्चमा पुगेपछि, रणभूमिमा पुगिसकेपछि त्यहाँ पिता भए पनि दुश्मनै हो जस्तो लाग्दो रहेछ, त्यही रूपले हेरेर चलिन्थ्यो। त्यही क्रममा भाइ पनि पर्नु भएको थियो। भाइसँगै हुन पाउँदा ती दिनको एकचोटि स्मरण पनि गरेँ। गाउन त सकिएन, यस्तै अब लहरालुहरु कहिलेकाहीँ झलाझुलो देखिने भइए र पनि यसरी हिँड्दा पनि खुसी लाग्दो रहेछ। यो क्षेत्र छोड्न परेको छैन, त्यसैमा खुसी छु।
धेरै धेरै धन्यवाद छ। रूप दाईलाई पनि मजा लाग्यो?
अचम्मै मजा लाग्यो मलाई, रमाइलो लाग्यो।
तपाईँलाई मजा लाग्यो?
मजा लाग्यो।
दिदी आज कस्तो लाग्यो भन्नुहोस् त?
राम्रो लाग्यो, आज सधैँ यस्तै आउनु पाऊँ। धेरै राम्रो लाग्यो। आज जेबी मामाको कारणले इन्द्रेणी पहिलोचोटि आउन पाइएको छ। हजुरहरूलाई सबैजनालाई, इन्द्रेणी होल टिमलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो नाम रमा कुमारी सुनार। मेरो बुढाको दुईटै मृगौला फेल भएको छ। अहिले मसँग साथमा छोरा छ सानो 5 वर्षको, 8 वर्षको छोरी छ। उहाँको मृगौला ट्रान्सफर गर्नुपर्छ भनेछ डाक्टरले। हामीसँग पैसा छैन। हप्तामा 3 चोटि डायलिसिस हुन्छ। उहाँको सपोर्टमा कोही पनि छैन। आमाले मृगौला दिँदै हुनुहुन्छ। मेरो सानो सानो बच्चाहरू छ। मलाई सहयोग सपोर्ट सबैजनाले गरिदिनु भन्न चाहन्छु। खप्तर छेर्दै गाउँपालिका वार्ड नम्बर 3 बाजुरा। हामी बाजुराबाट आएको।
फोन नम्बर कति हो?
98 61 94 63 15।
5000 जेबी ओली भाइले।
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब दाईको त पहिल्यैदेखि म फ्यान नै हो, टिकटकबाटै चिनेको। टिकटकमा पनि सदुपयोग गर्न जान्यो भने चाहिँ राम्रा कलाकारहरूसँग सहयात्रा गर्न पाइन्छ भन्थे। टिकटककै यात्राबाट आज प्रत्यक्ष हाम्रो यो एकदमै सुन्दर ठाउँ इन्द्रेणीमा भेट हुन पाइयो, मैले सोचेको पनि थिएन। अनि जलजला बहिनीको स्वर त झन् ओहो सुनिराखेको, प्रत्यक्ष देख्न पाएको थिइनँ, प्रत्यक्ष आज भेट्न पाएँ, देख्न पाएँ। एकदमै लोकगीतमा पनि बहिनीको स्वर एकदमै राम्रो, नयाँ जीवन पाउनु भएको छ। त्यसै माथिमा लोकगीतप्रति पनि उहाँको पाइला लम्किँदैछ। शुभकामना व्यक्त गर्न चाहे।
संसारभरि रहनुभएका बुवा आमाहरूले कृष्ण कटेललाई भेट्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो। मेरा बाआमाले पनि भगवान्लाई भेटाइदिएन बाबु भन्नुभएको थियो। मैले एकचोटि ल्याएर भेटाएँ। अहिले सधैँभरि खुसी हुनुहुन्छ। फोन गरे कि कृष्ण बाबु हो, छोरा हो भन्नुहुन्छ। त्यस्तै सबैको छोरा बन्नुभएको छ दाइ। तपाईँ गौतम बुद्ध हो, त्यो शान्तिको एउटा दूत पनि हो। त्यसकारण दाइ घर घरमा शान्ति दिनुभएको छ। हजुरलाई एकदमै म शिर निहुराएर सम्मान गर्छु दाइ, सम्पूर्णलाई सम्मान गर्छु।
तपाईँ नाम के हो?
मेरो नाम चाहिँ मगर घले हो। मेरो घर चाहिँ के अरे गोर्खा जिल्ला दर्जे 2 रुन्जेत।
तपाईँको के हो समस्या भन्नुहोस् त?
हाल रोमानियाबाट छुट्टीमा आएको अनि रोमानियाको चाहिँ के अरे त्यो भिसा भएको टिआरसी कार्ड चाहिँ हरायो। साँझ 5:30 बजीतिर शम्भुदेखि माछापोखरीसम्म बसमा आउने क्रममा बसमा हरायो सर। अनि त्यही भएर कोही मन गरी के अरे महानुभावहरूले हात परेमा अथवा के अरे राखेमा यहाँ यो इन्द्रेणीको टिमको कार्यक्रम हेरेर कोही कसैले के अरे वापस गरिदिनु हुन।
के के हरायो भन्नुहोस्?
ब्याङ्कर थियो अनि एउटा भिसा भएको त्यो टिआरसी कार्ड थियो अनि एउटा त्यो फुड कार्ड भन्ने थियो, तिनटै कार्ड हरायो सर।
पर्स पनि हरायो?
पर्स हरायो, सानो वालेट थियो त्यो चाहिँ हरायो। अनि कालो झोला बोकेको थियो अनि त्यो भित्र हालेको थियो।
केमा थियो त्यो सबै?
कोही मन गरी महानुभावहरूले हात परेमा फिर्ता गरिदिनु र यो इन्द्रेणी कार्यक्रम हेरेर त्यसको समान स्वरूप म रु 30,000सम्म दिनेछु र वा सो त्योभन्दा पनि बढी म आफ्नो खुसीले दिन सक्छु।
गोर्खा धार्चे रुन्जेलका मगर घलेको स्वयम्भूबाट बालाजु बस पार्क आउने क्रममा कालो झोला हरायो। त्यो झोलाभित्र उहाँका महत्त्वपूर्ण सामानहरू थिए। ती सामानहरू भेट्नेलाई रु 30,000 उहाँले पुरस्कार दिनुहुनेछ। इन्द्रेणीले 5,000 प्लस गरेर पुरस्कार दिनेछ। कृपया एउटा कालो कालो झोला, त्यो झोलाभित्र सानो वालेट रहेछ, त्यो वालेटभित्र मोबाइल पनि रहेछ, त्यो वालेटभित्र कागजपत्र रहेछन्, जम्मै नेपाली 300 रुपियाँ पैसा रहेछ। ती कागजपत्रको धेरै महत्त्व छ, त्यसकारण ती कागजपत्र भेटाउनलाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। टेलिफोन नम्बर तपाईँको कति हो?
टेलिफोन नम्बर 98 60 34 0 323 सर।
98 60 34 0 323मा फोन गरेर मगर घलेलाई सघाउन सक्नुहुनेछ। कृपया कसैले भेट्नु भएको छ भने तपाईँलाई काम लाग्दैन, कहीँ फालिया छ भने पनि त्यो ल्याएर राखिदिनु होला। जम्मै नेपाली 300 रुपियाँ पैसा रहेछ। ती कागजपत्रको धेरै महत्त्व छ। 300 दिन पनि परेन, 30,000 उल्टो पाइन्छ। त्यो कागजपत्र दिनको लागि म हार्दिक अनुरोध गर्दछु। 98 41 48 98 35मा फोन गरेर कृष्ण दाई पर्स भेटियो, ती कागजपत्र भेटियो भन्दा साथ तपाईँलाई सलाम गर्नेछौँ हामी।